विगतको पल्साको काण्डमा 10 लाख जुनले हामीलाई तर्साइरहेको केस छ नि, अहिले 20 लाख भनेको बा युवतीहरूको डिमान्ड बढ्दै गएको हो कि?
हजुर
अदालतले उहाँलाई सन्दीपलाई छोडेकोमा स्वागत छ, धन्यवाद छ। 3-3 महिना थुनेपछि सफाइ दिनु पर्थ्यो। धरौटी रकम, त्यो रकम आजसम्म कुनै भ्रष्टाचारीलाई तोकेको भेट्नु भएको छ? कुनै हत्यारालाई तोकेको भेट्नु भएको छ? कुनै प्रमाणित रङ्गे हात समातेका बलात्कारीलाई तोकेको भेट्नु भएको छ? हामी 5 लाखमा छुटेको, सन्दीपसँगै बसेको, यस्तै केस हो, फसाइएकै केस हो, हाम्रो पनि हेरिदिनुहोस्, हाम्रो पनि बोलिदिनुहोस् भनेर उनीहरू सम्पर्कमा आउँछन् होइन। अहिले नाम नभनौँ भनेका छन्, उनीहरूले आफै आउँछन् रे सम्पर्कमा। म सत्यको पक्षमा, महिला हुन् कि पुरुष हुन्, पीडितको पक्षमा छु। अब प्रमाणित भइसकेको छ ती महिला पीडक हुन्, सन्दीप पीडित हुन्।
दिदी स्वागत छ यहाँलाई। सन्दीप लामिछाने जेलबाट निक्लिँदै गर्दा ढाका टोपी लगाइदिनु भएछ, एउटा भाइ सम्झेर गर्ल्याम्म अँगालो हालिदिनु भएछ, तपाईँको आँखाबाट टिलपिल आँसु आएछ, किन?
विशेष गरेर राज्यले उनलाई दिएको पीडा होइन, हामी जनताले उनलाई दिन नसकेको न्याय अहिले पनि न्याय पूर्ण रूपले दिन सकेको छैन। अझै पनि उनलाई एउटा मानसिक रूपमा सफाइ नदिकन मुद्दैमा अल्झाउनु भनेको नि राज्यले कतिसम्म पेलान गर्छ त्यस्तो व्यक्तिलाई भनेर नरमाइलो लागेको हो क्या।
अब बाहिर निक्लिँदै गर्दाखेरि नरमाइलो लाग्यो तपाईँलाई?
होइन, उनले सफाइ पाएर निस्केका होइनन् नि त। अब अहिलेको सन्दर्भमा हेर्दाखेरि विगतको पल्साको काण्डमा 10 लाख जुनले हामीलाई तर्साइरहेको केस छ नि, अहिले 20 लाख भनेको बा युवतीहरूको डिमान्ड बढ्दै गएको हो कि होइन?
हजुर
भोलि क्षतिपूर्ति युवतीको भनेर त्यतातिर 20 लाख हालेर फेरि सन्दीपलाई थुन्न बाँकी छ कि भन्ने तनाव चाहिँ मलाई बढी परिरहेको छ। त्यति सर्फेसली हामीले नेपालको न्यायालय, नेताहरूले, अन्तर्राष्ट्रिय शक्तिहरूले गाँजेको अवस्थामा विश्वस्त भइहाल्ने अवस्था नेपालभित्र हुँदैन भनेर चाहिँ मलाई बढी डर चाहिँ बढेको छ क्या अहिले।
तपाईँ त्यो अदालतले तोकिएको धरौटी रकम पनि हुनुहुँदैन भन्ने कोणबाट मानवाधिकार आयोगतिर पनि जानुभयो नि, किन?
हजुर, मानवाधिकारमा गयौँ, त्यो पनि एउटा 3 महिनासम्म थुनेर होइन, यदि धरौटीमा छोडिने हो भने 25-27 दिन म्याद हुन्छ नि अरू अरू केसको। 3 महिना थुनिसकेपछि बलात्कार जस्तो आरोपको केसमा कि सफाइ दिनु पर्थ्यो कि जेल चलन गर्नु पर्थ्यो, दण्ड तोक्नु पर्थ्यो होइन। धरौटीले उनी निर्दोष हुन् भन्ने एउटा प्रमाण त भयो, तर फेरि सरकारले किन पैसा उठाउन थालेको त? भोलिलाई नजिर बिग्रिन्छ नि, भोलि महाभयङ्कर अपराधीहरू चाहिँ धरौटी राख्दै निस्किनु पर्ने अवस्था आजको सन्दीपको नजिरले स्थापना गर्यो भने सन्दीप त निर्दोष हुन्, सन्दीपलाई दोषी बनाउन त पाउँदै पाउँदैन अदालतले, त्यसलाई त ठोक्वा गरेर भन्न सक्छु म। अदालतले सन्दीपलाई दोषी अब फेरि योभन्दा उपरान्त पनि अब फैसला गर्ने बेलामा दोषी ठहरायो भने त अदालत राखिन्न, हेर्नु अर्थ छैन नेपालमा। किन भन्दा युवतीको मिल्छ मिल्छ मिल्छ, अहिलेको 20 लाखलाई पनि हामीले टिप्पणी गर्न मिल्छ।
अदालतप्रति त्यस्तो टिप्पणी गर्न अलि मिल्दैन कि तपाईँ जतिको व्यक्तित्वले?
कानुन हातमा लिएर बलात्कारको केसमा धरौटीमा छोड भनिएको हुँदैन हेर्नुहोस् होइन। त्यहाँमाथि युवतीले त नक्कली जन्मदर्ता सन्दीपलाई फसाउनकै लागि भनेर बनाएको त प्रमाणित भयो नि।
अदालतले आफ्नो आदेशमा नि
त्यो भएको मानेमा हाम्रो सबै आपत्ति, अदालतले उहाँलाई सन्दीपलाई छोडेकोमा स्वागत छ, धन्यवाद छ, तर 20 लाख धरौटी तोकेर छोड्नु हुँदैन थियो, पूर्ण सफाइ दिएर छोड्नु पर्थ्यो।
होइन, यो अदालतले दिएको आदेशमा यहाँले अलि राम्रोसँग हेर्नु भएन कि सञ्चार माध्यमबाट प्रस्तुत मुद्दाको सम्बन्धमा कुनै सामग्री प्रकाशन वा प्रसारण हुँदा अदालतमा विचाराधीन मुद्दामा प्रतिकूल असर नपर्ने गरी भन्नुभएको छ उहाँहरूले। त्यसरी प्रतिकूल असर पर्ने गरी त अभिव्यक्ति दिनु भएन
अनुकूल र प्रतिकूल भन्ने के हो? पीडितले पीडा पोख्न पाउँदाखेरि बा त्यहाँ कसैलाई अनुकूल पर्ला, कसैलाई प्रतिकूल पर्ला होइन। के हो त अदालतलाई प्रतिकूल असर नपर्ने भनेको? कि सन्दीपलाई हराउन पाउने गरी भनेको हो कि अर्को युवतीलाई हराउन पाउने गरी भनेको हो कि? सन्दीपले आफ्नो न्यायको विषय सार्वजनिक गर्न पाउनुपर्छ, आफ्नो पीडाको विषय सार्वजनिक गर्न पाउनुपर्छ। जमाना यो कहिलेको मिडिया नै नभएको बेलाको जमाना हो र मलाई यसो यसो गरियो, मलाई यस्तो पर्यो भनेर बोल्न नपाउने कसरी हुन्छ? संवैधानिक अधिकार छ नि बोल्न पाउने त, न्यायको लागि आवाज उठाउन पाउने स्वतन्त्रताको अधिकारभित्र पर्दैन र? न्याय मारियो भने उनलाई भोलि गुपचुप राखेर त्यो त हुँदैन नि। त्यस्ता आदेशसँग पनि हामी नहेरेको होइन, ती हेरेर तर्सिएको हो क्या हामी,
भनेको के अदालतले दिएको अहिलेको आदेशसँग चाहिँ तपाईँहरू तर्सिनु भएको
अदालतको आदेशसँग तर्सिएको।
किन?
सफाइ दिनु पर्थ्यो कि अरूतिर हाम्रो मनै जाँदैन, बोली नै जाँदैन। 3-3 महिना थुनेपछि सफाइ दिनु पर्थ्यो। धरौटी रकम, त्यो रकम आजसम्म कुनै भ्रष्टाचारीलाई तोकेको भेट्नु भएको छ? कुनै हत्यारालाई तोकेको भेट्नु भएको छ? कुनै प्रमाणित रङ्गे हात समातेका बलात्कारीलाई तोकेको भेट्नु भएको छ? 20 लाख कति हो? आम्दानीको स्रोत हेरेर, आर्थिक क्षमता हेरेर भनेर लेखिएको छ कि छैन? मैले त न्युजबाट सुनेको है, मैले पढेको चाहिँ छैन। त्यो हो भने घटनाको प्रकृति हेरेर, अपराधको प्रकृति हेरेर चाहिँ धरौटी रकम छुट्याउने कि तपाईँको सम्पत्ति जाँचेर धरौटी रकम छुट्याइन्छ र राज्यले पैसा लिन्छ भने धनीमानीका छोराहरू हेर्दै जेल हाल्दै गर्दै धरौटी रकम लियो भने के गर्ने भोलि? पाइँदैन नि त, यो त गलत हो नि। त्यो लेखेको छ छैन?
अदालतले कतिपय क्लजहरू राखिदिएको छ नि उहाँलाई, उपत्यका बाहिर जानलाई प्रहरीको अनुमति लिनुपर्ने, देश छाड्नु नपाउने, पीडित जो भनिएको छ उहाँहरूको कुनै पनि माध्यमबाट सञ्चार सम्पर्क समन्वय गर्न गराउन नपाउने, ती क्लजहरू।
हो होइन, पीडित युवती त सन्दीप अब खोजेर भेटेर जाँदैनन् होइन। त्यो त अब तै फेरि कहीँबाट केही दबाब दिन ओर्न कसैले केही गर्छन् कि भनेर सतर्क गरायो होला, त्यसलाई ठिक छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। सन्दीपको घर उपत्यका बाहिर छ, कसले पाल्ने त सन्दीपलाई? राज्यले जिम्मा लिन्छ त? कारागार भित्र त एउटा सरकारको खाने व्यवस्था हुन्थ्यो होइन, आलु भात खाए पनि खान्थे। अब कहाँको होटलमा बस्ने, के गर्ने त्यो तोकिदियो। घर जान नपाउने, परिवार भेट्न नपाउने, अन्तर्राष्ट्रिय गेमहरू भए बिचैमा उसले फैसला गर्दैन भने कहिल्यै अर्को विदेश खेलहरूमा जान नपाउने। फैसला कहिले गर्छ त? हामी यति दिनभित्रमा निर्णय दिन्छौँ, त्यति दिन बस भन्ने पनि छैन। फैसला गर्नु पर्थेन त्यो गर्ने मान्छेले।
एउटा विषय चाहिँ बताइदिनु त, जस्तो तपाईँ महिला पनि हो,
अर्को कुरा चाहिँ यही केसमा आज सन्दीपकै जस्तो केसमा हिजो चाहिँ उच्च अदालतबाट छोडिएका यस्तै नभएको आरोप लगाएका, बलात्कारकै आरोप लगाएका व्यक्तिहरू धरौटीमा छुट्दाखेरि 3 लाखमा 5 लाखमा धरौटीमा छुटेका छन्। सँगै सन्दीपसँगै एउटै कारागारमा बसेका सन्दीपलाई 20 लाख। के हो त यो चाहिँ? उनीहरूले भनेका छन् बाहिर आएर हामी 5 लाखमा छुटेको, सन्दीपसँगै बसेको, यस्तै केस हो, फसाइएकै केस हो, हाम्रो पनि हेरिदिनुहोस्, हाम्रो पनि बोलिदिनुहोस् भनेर उनीहरू सम्पर्कमा आउँछन् होइन। अहिले नाम नभनौँ भनेका छन्, उनीहरूले आफै आउँछन् रे सम्पर्कमा। त्यो अदालतलाई पनि थाहा हुन्छ, प्रहरीलाई पनि थाहा हुन्छ नि यही आरोप लगाएको भनेपछि सन्दीपलाई चाहिँ 20 लाख के हो के? त्यही भनेर कतै फेरि युवतीको क्षतिपूर्ति भन्दै भोलि पर्सि त्यो रकम उता गएर सन्दीपलाई जेल हाल्ने बाँकी त छैन। गम्भीर छ क्या केस?
त्यस्तो धेरै आशंका गर्नुपर्ने ठाउँ छ र?
होइन, जनताले नेपालमा चाहिँ आशंका गर्न ठाउँ धेरै छ कि अहिलेसम्ममा।
अदालतमा विचाराधीन विषय
पल्साको केसमा पनि 10 लाखको कुरा आएको होइन र?
हो
अनि बा अब अदालत आइएनजिओको तर्फबाट अदालततिर पनि माग गरिएका विषय हुन् कि के थाहा त? अहिलेसम्म इतिहासमै नभएको ठुलो अपराधी भेटेको हो त पाटन उच्च अदालतले सन्दीपलाई। सन्दीपभन्दा ठुलो अपराधी कोही थिएनन् त्यो धरौटी रकम तोक्नका लागि। के गरे त बुझ्न सकेनौँ नि हामीले।
भनेको धरौटी रकम जति राख्न पर्ने हो त्योभन्दा धेरै राखियो भन्ने तपाईँको दृष्टिकोण हो।
हो धरौटीमै छोडिन्थ्यो भने हेर्नुहोस्, एउटा हनी ट्र्याप काण्डमा पटक पटक भनेको छु मैले, मलाई मुद्दा लगाएको त्यो सिन्धुलीको कल्पना बस्नेत, कृष्ण हरि खड्का श्रीमान श्रीमती मिलेर नक्कली डिभोर्स पेपर अदालतको नक्कली छापसहित बनाएको अदालतमा पेस्दाखेरि त्यो नक्कली कृत्य गर्नेहरूलाई 1 लाख धरौटीमा छोड्यो अदालतले। के को पहुँच हो त त्यो चाहिँ? सन्दीपले त कृत्य पनि गरेको छैन, केही पनि गरेको छैन, अर्कालाई फसाएको छैन। न बलात्कारको आरोप नक्कली लगाएर कृत्य कागज बनाएर श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद भएको कागज है ती पीडित भाइहरूले अदालतमा पेसेका रहेछन्। त्यत्रो धेरै प्रमाण भएर प्रहरीले हनी ट्र्यापमा समाउँदाखेरि 1 लाख धरौटी कुन ठुलो अपराधलाई भन्नुहोस्? बनावटी बलात्कारको आरोप हो त्यो पनि। अहिलेको पनि बनावटी बलात्कारको आरोप भन्ने जन्मदर्ताले प्रश्न पारिसक्यो। भनेपछि भयङ्कर भयङ्कर पेसेवर पटक पटक घटना घटाएका अपराधीहरू जसले हामीलाई पनि मुद्दा नभएकै आरोपमा लगाएका छन्, कालीमाटी पुलिसमा फाइल छ। अहिलेसम्म हाम्रो फाइल च्यात्न हामीले भेटेका छैनौँ। हेर्नुहोस्, 10तिर आह्वान गर्दाखेरि कसैलाई काखा कसैलाई पाखा एउटै केसमा, कसैलाई 1 लाख धरौटी अपराधी भयङ्कर खुङ्खार पेसेवर अपराधीलाई, कसैलाई 20 लाख। त्यसरी पेसेवर अपराधीले फसाएका कति कति हाम्रो सम्पर्कमा अहिले आइसकेका छन् है। पेसेवर अपराधी चाहिँ के गर्छन् भन्दा मानौ न एउटै काण्डबाट 25 लाख 30 लाख नक्कली कागज बनाएर गोप्य लाँदै मान्छेबाट असुल्दै नक्कली काण्ड बनाउँदै होइन, त्यसो गरेर असुल्नेले त अदालतमा जति वकिललाई जति पनि पैसा खुवाउन सक्दो रहेछ। अनि त्यो आधारमा पनि धरौटी तोकिन्छ कि हामी त सशङ्कित भएको छौँ नि त, होइन? त्यत्रो प्रमाणै प्रमाण प्रहरीले समातेको आरोपमा त्यही कल्पना बस्नेतले परिवारै 12 जना कति लगेर थुनाएर बान्जाले बलात्कार गर्यो, आमाजुको श्रीमानले बलात्कार गर्यो भनेका केस छन्। एउटा महिलालाई दायाँ बायाँ जताततैबाट नातागोताबाट बजारबाट पसलेबाट जुत्ता चप्पल पसलेबाट बलात्कार हुन्छ हो, त्यस्ता पेसेवरहरू चाहिँ 1 लाख धरौटीमा छुट्छन्, 25,000 धरौटीमा छुट्छन्। अनि गम्भीर हुँदैन?
एउटा विषय बताइदिनु त, जस्तो बलात्कार भनेको अलिकति संवेदनशील विषय हो, यो पीडा जसलाई पर्छ त्यो पर्ने महिलाले बुझ्छ।
हजुर,
तपाईँ महिलाकै प्रतिनिधि भएको भएर तपाईँलाई यो विषयको जे होस् पक्ष पोषणमा लाग्न पर्ने अवस्थामा तपाईँ किन यतापट्टि सन्दीपसँग चाहिँ लाग्नुभयो त?
मलाई महिलाको प्रतिनिधि चाहिँ नभन्नुहोस् है, म सत्यको पक्षमा, महिला हुन् कि पुरुष हुन् पीडितको पक्षमा छु। अब प्रमाणित भइसकेको छ ती महिला पीडक हुन्, सन्दीप पीडित हुन्। महिलाको पक्षमा म बोल्नै हुँदैन, ती महिलाको पक्षमा म बोलेन मेरो जिब्रो कुहिन्छ, भगवान्ले पनि मलाई श्राप दिन्छन्, माटोले पनि श्राप दिन्छ क्या। त्यस्तो खेलाडीलाई लडाएर एउटा आइएनजिओले पालेकी, आइएनजिओले पढाएकी महिला, किर्ते महिला, किर्ते आइएनजिओ, तिनीहरूको पक्षमा म बोल्नु, महिला भएर महिलाको पक्षमा भन्नु भनेको अपराध लाग्दैन? पुरुषको पक्षमा को बोल्ने त? कोही नबोल्ने अनि पीडित चाहिँ जेलमा सड्ने, यहाँ अपराधीलाई चाहिँ दण्ड सजाय केही नहुने, त्यो महिलाको फोटो सार्वजनिक केही गर्नु नहुने। म भन्छु यहाँबाट प्रहरीले अब त्यो महिला पीडक हो, उसको फोटो भिडियो सार्वजनिक गरेर, रूप सार्वजनिक गरेर सारा युवालाई ऊबाट फेरि फस्नको लागि बचाउनुपर्छ, त्यो भन्छु म त।
अब त्यो तपाईँको आह्वान,
अनि पटक पटक भनेको छु, महिलाले महिला, पुरुषले पुरुषको लागि बोल्ने भएदेखि न्यायाधीश पुरुष छन्, वकिल पुरुष छन्, सन्दीपले न्याय पाउनु पर्यो तुरुन्तै। हामी बोल्नै नपरोस् न, हामी नबोली न्याय दिन हुन्छ नि त, कति लामो समय पर्खिने क्षणिक केसलाई।
तपाईँले यो बिचमा जस्तो सन्दीप बाहिर निक्लिँदै गर्दाखेरि तपाईँमा अलिकति भावनात्मक रूप चाहिँ त्यो आवेग आएको पनि देखियो होइन, भावना अलिकति किन सन्दीपप्रति चाहिँ यति धेरै तपाईँलाई के देशको एउटा खेलाडी हो भनेर हो, अथवा साँच्चै ऊ चाहिँ पीडित बनो, पीडकहरू नै बने भन्ने कोणबाट हो, अथवा किन तपाईँले ढाका टोपी नै लगाएर लगाइदिनु भएको छ क्या?
सबै हो। मैले उनलाई चाहिँ राष्ट्रको पहिचान होइन, मैले बोलेँ पनि तिमीले देशमै बस्नुपर्छ, देशकै क्रिकेटलाई झल्काउनु पर्छ है भन्दा हुन्छ दिदी भने। धेरै साथीभाइ हुनुहुन्छ भेट्न पाउनु भएन भनेको, मैले वातावरणले गर्दा पाइनँ दिदी, म भेट्छु भने होइन। मलाई त्यो बेलामा लागेको के हो भन्दा तपाईँले सोधेका प्रश्न सबै हो। खासमा भन्नुहुन्छ भने मेरो चाहिँ व्यक्तिगत मामलाका लागि सन्दीपका लागि हामी लडेको होइन नि, राष्ट्रिय इस्यु हो, राष्ट्रिय मामला हो। अहिले राष्ट्रको तर्फबाट हेऱ्यो भने सन्दीप मेरो छोरोभन्दा ठुलो, मेरो बुबाभन्दा ठुलो, मेरो कोखका आमाले जन्माएका दाजुभाइभन्दा सन्दीप ठुलो हो के हाम्रा लागि। अहिले मेरा दाजुभाइले के गर केही गर्न सकेका छैन, मेरो छोराले केही गर्न सकेका छैन, मेरो बाबुबाजेले केही गर्न सकेका छैन। जुन उनले अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम पहिचान राखिदिने काम गरे, उनको निजी नाम होइन नि त, त्यो त हाम्रो पनि नाम हो नि, तपाईँको पनि नाम हो नि। हाम्रा सारा परिवार, हाम्रा सारा 3 करोड नेपालीको नाम विश्वमा झल्काइदिए उनले, नेपालको भूमिको नाम झल्काइदिए। त्यसका लागि उनी विशेष व्यक्ति हुन्। अहिले हाम्रो पारिवारिक नाता गोता माया, व्यक्तिगत माया ममता केही होइन, उनले राष्ट्रलाई दिएको योगदान।
सञ्चार सम्पर्क, चिनजान, समन्वय त्यस्तो केही पनि होइन, रिलेसन केही पनि छैन।
आजै यो सन्दीपलाई पहिलोपटक छोएको मैले, के छ त नि पत्ता लगाउनुहोस् न। सन्दीपको दाईहरूलाई हिजो पाटन उच्च अदालतको गेट बाहिर बेलुका देखेको भेटेको, अनि सन्दीपलाई आजै हो मैले जीवनमा भेटेको, बोलेको र छोएको। के छ त अरू कुरा?
फर्स्ट टाइम भेट्नुभएको।
सन्दीपको केसबाट अरू पनि कति फँसेका होलान्, ती कुरा पनि एउटा राष्ट्रिय स्तरको व्यक्तिलाई पर्दाखेरि चाहिँ हाम्रो धेरै ध्यानाकर्षण पनि हुन पायो। अर्को कुरा विशेष के भयो भन्दा सन्दीप काण्डले गर्दा विदेशी महिला नेपालको राष्ट्रपति हुनबाट बचाए उनले, त्यसमा उनलाई चाहिँ धन्यवाद र बधाई छ। अहिले अनुराधालाई राष्ट्रपति हुनबाट
अहिले त कहाँ टुङ्ग्या छ र त्यो विषयहरू त, राष्ट्रपतिका विषयहरू।
कुन विषय? अनुराधालाई राष्ट्रपति बनाए त हामी त गएर निकालिदिन्छौँ बाहिर, बनाउनेहरूलाई निकालिदिन्छौँ हामी। संसद हाम्रो होइन, संसदको बिल्डिङ हाम्रो होइन, राष्ट्रपतिको कार्यालय कसको निजी हो? हाम्रो होइन। त्यहाँका प्रहरी प्रशासन गेटमा बसेका सेनापाले हाम्रा होइनन्, जनताका होइनन्। कसको कार्यालय हो? कसलाई बनाउनु पर्छ नि हामीलाई थाहा छैन। संविधानले के लेखेको छ हामीलाई थाहा छैन। कसरी टुङ्गिएन? टुङ्ग्यो। अनुराधाको नाम नेपालको कुनै पनि सरकारी पोस्टमा बस्नको लागि टुङ्ग्यो, त्यो कुरामा दुई मतै छैन। अब
अब त्यो भविष्यमा दलीय गतिविधि प्लस अरू कुराहरूले निर्धारण गर्ला।
दलीय गतिविधि होइन, दल कसका? विदेशका हुन्, त्यो प्रश्नै रहँदैन। सबै कुरा जनताको प्रजातन्त्र भनेको, त्यतातिर प्रश्नै नटराउँ।
यतैपट्टि हेरौँ,
हामी आक्रमणमै जान्छौँ बनाइयो भने।
ल यतैपट्टि हेरौँ। सन्दीप लामिछानेमा यो 99 दिनमा त्यस्तो परिवर्तन अथवा त्यस्तो के पाउनुभयो? किनभने केही अगाडि एउटा समाचार आएको थियो उहाँ डिप्रेसनमा जानुभयो भनेर,
उनको अनुहार चाहिँ त्यति छैन, गाला सुकेको, दुब्लाएका, धेरै दुब्लाएका छन् सन्दीप। उनको त्यो फेसल एक्सप्रेसन पनि धेरै पीडित छ के, पीडा पर्दैन भन्नु न। त्यस्तो हाइलाइटमा आइरहेको अन्तर्राष्ट्रिय खेलमा जितेर उनलाई बलात्कारको आरोप लागेको बेला उनी त्यसै घरमा बसेका थिएनन् नि। अन्तर्राष्ट्रिय गेममा 5वटा गेममा 3टा लगातार जितेका थिए, 4वटा कि 3टा जितेका छन् लगातार है। त्यो बेलामा उनी केन्यामा जाँदै गर्दाखेरि होइन, झ्याप्प गएर गेमै खेल्न नदिकन तँलाई यस्तो आरोप लाग्यो रे, के छ त त्यो?
केन्याबाट आउँछ।
त्यो बेलाको पीडा तपाईँलाई परेको भए सम्झिनु त, मेरो छोरालाई परेको भए सम्झ्यौँ त हामी। सन्दीपको दाइले हिजो बेलुका के भन्नुभयो त, यत्रो 20 लाख रकम तिरेर निस्किनुभन्दा मलाई जेलै हाल भनेर सन्दीपले भनेको हुन्थ्यो भन्ने खालको कुरा गर्दाखेरि बाउआमा बचाउनु पर्यो, हाम्रो पनि सोच त्यही थियो, भाइले पनि खुसी भएको होइन। 20 लाखले पीडा अर्को ऋणमा थप्यो। बुबा यता र उता यो अहिले कुरा सुन्ने बित्तिकैदेखि मिनटदेखि बुबा फोन हान्न थाल्नु भएको छ, भनेर बेलुका भन्नुहुन्थ्यो। बिहान पनि म बोलेको थिएँ फोनमा होइन, बेलुका नम्बर ल्याऊ।
यो त धरौटी रकम त हो नि, पछि यदि निर्दोषै हो भनेदेखि त फेरि त्यो रकम त फिर्ता भइहाल्छ नि।
त्यही त, दोष लगाएर त्यो रकम पनि खाइयो भने के हुन्छ यहाँ? त्यो लाग्दैन भन्ने सम्भावना छ र यहाँ? त्यो आदेश त छैन नि अदालतको। अनि
त्यो त अन्तिम फैसला आउँदा अब कुन कोणबाट आउँछ भन्ने हो। तर एउटा विषय चाहिँ बताइदिनु त, हिजो कृष्णबहादुर महराको केसमा पछि उनले अहिलेसम्म शिर ठाडो गर्न सकेनन् भन्ने कोणबाट आयो। पल शाहको केसमा पछि जो पीडित भनिएको बालिकाले केसै फिर्ता लिन्छु भन्दाखेरि पनि मिलेन अथवा उनी अझै पनि जेलमा छन्। सन्दीपको हकमा चाहिँ अब यो केसले उनी त उम्दा खेलाडी थिए, एउटा सम्भावना बोकेको देशको प्रतिनिधित्व गर्ने खेलाडी थिए, उनको खेल जीवनमा चाहिँ कतिको इफेक्ट पर्छ होला आगामी दिनमा?
इफेक्ट पर्न हामीले दिनु हुँदैन। जनताले व्यवस्था गऱ्यौँ भने उनलाई शिर निहुर्याउने नै तत्त्वहरू बढी छन्, राष्ट्रिय स्तरका तत्त्वहरू होइन, शक्ति सत्ता सम्पत्ति भएका तत्त्वहरू छन् नि। अब उनी जनताका हुन्, उनी त्यो सन्दीपका बाबुआमाका छोरा होइनन्, राष्ट्रका छोरा हुन्। त्यही भएर अब हाम्रो तुरुन्तै अभियान अगाडि के बढ्छ भन्दा क्यानमा जाने, सन्दीपलाई क्रिकेटको कप्तान बनाउने, क्यानका त्यो निजी क्यान चलाउने पारस खड्का, चतुरबहादुर चन्द, यिनीहरूको राजनीति बढी भयो पैसा र कुर्सीको चलखेलका लागि, उनीहरूलाई त्यहाँबाट निकाल्ने।
भनेको के क्याप्टेन फेरि बनाइनुपर्छ भन्ने कुरा हो तपाईँको?
हामी अदालतको फैसला पर्खिनु हुँदैन। अदालतको फैसला वर्षौँ गयो भने सन्दीपलाई कति मानसिक रूपमा प्रभाव पर्छ होइन। दिन नै उनीहरूले खेलेर प्र्याक्टिस पनि बनाउन नपाउँदाखेरि नेपालको क्रिकेट ढल्छ। त्यही भएर हामी अदालतको फैसला पर्खिन्नौँ, तुरुन्त क्यानमा जान्छौँ, क्यानमा सन्दीपलाई पुनः क्याप्टन बनाऊ भन्छौँ। किन भन्दा सन्दीप भनेको अदालतको मुठीभित्रका व्यक्ति होइनन्, जनताका हुन् के। जनताले सन्दीपै चाहियो भने अदालतले नदे भनेर हुन्छ र यहाँ? अदालत कसको, जनताको होइन? त्यो भएर हामी आम जनतालाई सन्दीप चाहियो। नेपालको क्रिकेट एकछिन पनि माइनस हुन जान दिनु हुँदैन हामीले। हामी क्यानमा जान्छौँ, सन्दीपलाई राख्न हामी अदालतको फैसला कुर्दैनौँ। यदि क्यानले अदालतको फैसला कुर्नुपर्छ भनेर बोलेछ भने त्यसको जवाफ हामी दिन्छौँ। क्यानका पदाधिकारी निकालेर सन्दीपलाई क्यानको कुर्सीमा राखेर सबै अधिकार जति उनलाई दिएर जनताले देश चलाउँछौँ के। अनि चाहिँ हामी यहाँको अदालत, यहाँको प्रशासन, यहाँको सरकार केही पनि पर्खिन्नौँ हामी। हेर्नुहोस्, क्रिकेटमा घाटा लाग्न दिनु भएन नि त अदालतले।
अब उहाँलाई त देशबाट बाहिर जानको लागि निषेध छ, अब क्याप्टेन भइहाल्यो भनेदेखि त फेरि देश बाहिर कति खेलको प्रतिनिधित्व गर्नुपर्ने हुन्छ, कसरी मिल्छ त?
होइन, अदालतले यति दिनमा म फैसला गर्छु है भनेर तोकेको भए हामी पर्खिन्थ्यौँ होइन। वर्षौँ राख्यो भने हाम्रो क्रिकेट जगत कसले उठाउने त यहाँ? यिनले उठाए त। सन्दीपलाई थुनेको 3 महिनामा, सन्दीपलाई आरोप लगाएको 4 महिनामा नेपालको क्रिकेटको क्षेत्र के भयो हामीले हेरेका छैनौँ। न्यायाधीशले हेर्नु पर्दैन, शासकहरूले हेर्नु पर्दैन। त्यही अवस्थामा र त्योभन्दा अझ द्रुत गतिमा अगाडि बढाउनको लागि सन्दीप बाहेकका अरू थिए भने आजसम्म गर्नु पर्थेन, गरेनन् नि त। 4 महिनामा सबै फेल भइसक्यो भने चाहिँ हामीलाई सन्दीप चाहियो। अब तिम्रा उसले रहरले हुँदैन भन्न यहाँ कसैले भन्न पाउँछ? चतुरबहादुर चन्दले किन क्रिकेटलाई घाटा लगाए? पारस खड्काले किन क्रिकेटलाई घाटा लगाए? किन सन्दीपलाई बाहिर फालेर त्यही सरको स्तर प्राप्त गर्न सकेनन्? अब त हामीसँग त जवाफै जवाफ छन् नि त। अनि उनीहरू घाटा लाउँदै हाम्रा कुर्सीमा बस्न पाइन्छ र?
होइन, यहाँ अब क्याप्टेन त टुङ्गाइसक्यो त क्यानले त, रोहितलाई नै कन्टिन्यू गर्ने भनिसक्यो।
उसको मन परेले हुन्न नि, हामी बोलेनौँ नि। उसको खल्तीभित्रको होइन के, जनताको पोस्ट हो हामी भन्दैछौँ। हाम्रो पसिनाले दिएको पोस्ट हो त्यो। कुनै चतुरबहादुरका खल्तीभित्रका, पारसका खल्तीभित्रका, आर्जु राणाका, बालकृष्ण खाँडका, शेरबहादुरका खल्तीका व्यक्ति राख्ने ठाउँ होइन त्यो, जनताका व्यक्ति राख्ने ठाउँ हो। नेपालको क्रिकेटलाई अगाडि बढाउने मान्छे चाहिन्छ। त्यहाँ पैसा र पैसा खान र त्यो कुर्सीको कमिसन खानका लागि खडा गरेको पोस्ट होइन त्यो। अरूले उनले इन्टेन्सन पुरा गरेन, जनताको इन्टेन्सन पुरा गर्न नपाउने हामी कोही होइन।
तपाईँ त्यहाँबाट निक्लिँदै गर्दाखेरि अथवा सन्दीप त्यहाँबाट निक्लिँदै गर्दाखेरि तपाईँले ढाका टोपी लगाइदिएपछि केही कुरा गर्नुभयो?
गरेँ
के कुरा गर्नु भन्नुभयो उहाँले, सन्दीपले?
मैले, बाबु तिमीले यही माटोमा यही क्रिकेटमै रमाउनुपर्छ र देशलाई अझ अगाडि बढाउनुपर्छ है भने, हस् दिदी हुन्छ भने, मैले विदेश चाहिँ नजाऊ है, जनता छौँ तिम्रो साथमा, विदेश नजाऊ भने। अनि म जान्न भने। मैले चाहिँ अब साथीभाइ धेरै हुनुहुन्छ, तिमीलाई भेट्न पाउनु भएन शुभचिन्तकहरू, तिम्रो लागि लडेका साथीभाइ भन्दाखेरि वातावरणले दिएन, म भेट्छु भने। त्यति भयो। त्यस पछाडि उनलाई कुदाइहाल्यो।
अब भोलि भोलिका दिनमा भेट्ने अथवा कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ तपाईँ?
भेट्छौँ हामी, जनताले भेट्न किन नपाउने? कुनै अदालतको अदालतले, न्यायाधीशले जनतासँग नभेट, पत्रकारसँग नभेट, पीडा नपोख भन्न पाइँदैन के। जनता चुप लाग्यौँ भने अदालतको यस्ता आदेशहरू आइरहन्छन्।
मुद्दालाई प्रभावित गर्ने गरी पाइँदैन भन्ने कोण छ नि त अदालतको आदेशमा।
सत्यलाई जिताउन किन पाइँदैन? न्यायाधीशलाई चाहिँ सफलता हुँदैन र यसको लागि? न्यायाधीशले पनि सत्य जिताउने हो, जनताले पनि सत्य जिताउने हो। सन्दीपले न्याय खोज्नुपर्छ, उनी अन्यायमा परेका छन्। हामी तथ्यगत तरिकाले भनिदिरहेका छौँ, किन नपाउने? अदालतलाई प्रभाव पार्न पाइँदैन भने हिजै अन्तिम फैसला दिएको भए हामी किन चिच्याउँथ्यौँ र? सुरुमै सन्दीप निर्दोष साबित गरिदिएको भए हामी किन चिच्याउँथ्यौँ र? सन्दीप निर्दोष छन् है भनेर हामी त अदालतलाई जानकारी नै दिएका छौँ। अदालतलाई हामीले गाली गरेको छैन नि, तर कहिलेसम्म झुन्डाएर राख्ने त?
सन्दीपलाई झुन्डा राख्नु भनेको क्रिकेट झुन्डा राखे होइन, देशको खेल जगतलाई झुन्डाएको होइन। अनि
त्यसो भए के अब अदालतले जस्तो सुकै आदेश दियोस् त्यसलाई लतारेर अगाडि बढ्नु भने त अदालतको मानहानि हुन्छ नि फेरि।
आदेश पूर्ण आउनु पर्यो नि त, किन ढिलो, के का लागि ढिलो भनेको मानसिक रूपमा उनलाई मुद्दा झुन्डाइदिइराख्ने, दिमागमा खेल्न पनि नदिने, क्रमशः उनलाई हतोत्साही गर्ने अनि खेलमा कमजोर पार्ने, त्यो गर्न पाइँदैन त। हाम्रो खेलाडी भोलि कमजोर हुँदै गयो भने हाम्रो जिम्मेवारी हुँदैन र? अदालतले शासकहरू मिलेर उनलाई फसाउँदै लगे, कमजोर पार्दै लग्यो भने जनताले उनलाई बचाउने जिम्मेवारी छ नि त। हाम्रो पनि अधिकार विषयको भित्रको विषय हो, दायित्व कर्तव्यभित्रको विषय हो। हामी कहाँ चुप लागेर बस्छौँ र? हुँदैन नि, पाप हुन्छ।
एउटा विषय चाहिँ अब यतापट्टि हेर्दाखेरि चाहिँ अब अदालतले त ढिलो चाँडो एक कोणबाट न्याय निरूपण गर्ला, तर यो विषय यस्तो ठाउँमा आइपुग्यो, यदि सन्दीप हुन् भन्यो भने पनि अप्ठ्यारो पर्ने भयो, होइनन् भन्यो भने पनि त्यो जो अहिले भनिएको युवती छ त्यहाँनिर फेरि अप्ठ्यारो पर्ने हो कि?
जसले षड्यन्त्र गर्छ त्यसलाई अप्ठ्यारो पर्छ भनेर कसैको चाहिँ त्यो शर्मा हेर्ने ठाउँ हुन्छ? अदालती केसमा प्रक्रियामा शर्मा हेरिन्छ भने सन्दीपको किन हेरिएन? षड्यन्त्र गरी गरी फसाउने युवतीलाई अप्ठ्यारो पर्छ भनेर अदालतले भन्न पाउँछ? अप्ठ्यारो पार्नुपर्छ, पर्छ होइन, पर्नुपर्छ, त्यो युवतीलाई त दण्ड दिनै पर्छ। तर यहाँ फेरि सन्दीपलाई फसाउने काम गर्यो भने त कुनै न्यायाधीश पनि राखेन जनताले। त्यो चाहिँ त्यो ठाउँसम्म हामी जानुपर्छ। हेर्नुहोस्, यो बिल्कुल बनावटी केस हो।
आजसम्मको अवस्था बुझाइबाट चाहिँ तपाईँको यसमा चाहिँ खास के हो बुझाइरहेको छ यो केसलाई चाहिँ?
होइन, न्यायाधीशलाई पनि सन्दीप निर्दोष हुन् भन्ने भएरै बलात्कारको केसलाई धरौटीमा छोडियो। तर फेरि पैसा भोलि कमाउन पाउँदैन भनेर चाहिँ उनको नामबाट पैसा पनि कमाउनुतिर राज्य लागेको पनि त देखियो। यसले त भोलि युवाहरू चाहिँ धनीमानीका छोराहरू थुन्दै पैसा कमाउँदै गर्न थाल्यो भने सन्दीप नछुट्ने सम्भावना पनि हुन्छ। त्यही भएर धरौटी केसमा हुँदै हुँदैन, धरौटी फिर्ता हुनुपर्छ भनेर मानव अधिकार आयोगमा पनि हामीले निवेदन दर्ता गरेको छ। आज
आज निवेदन दर्ता गर्नु के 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 विषय उल्लेख गर्नुभएको छ?
हामीले चाहिँ अब भोलि कुनै पनि पीडित युवतीहरूले न्याय पाउँदैनन्। धनीमानीहरू दिनका करोडौँ हुने व्यक्तिहरू त 20, 25, 30 लाख राखेर धरौटी राखेर बलात्कार गर्दै हिँड्छन् होइन, मनोरञ्जनको साधन बनाउँछन्। त्यो भएर नजिर बिग्रिन्छ। गैर संवैधानिक हो यो आदेश। कुनै पनि आदेशमा चाहिँ यसरी धरौटीमा यो केस छोड्न पाइँदैन, अन्तिम फैसला गर्नुपर्छ होइन।
होइन, आदेशको त्यो यताउतामा नजाउँ होइन, अब अदालती विषय फेरि अभियोगको विषयहरू हुन्छन्, आदेश कस्तो छ भन्ने,
अर्को कुरा, उनलाई मानसिक रूपमा सफाइ चाहियो, धरौटी बिनाको सफाइ चाहियो। त्यहाँ मानव अधिकारको हनन भयो, भोलि पनि मानव अधिकारका हनन भइरहन सक्छन्, विभिन्न युवतीहरूका अधिकार हनन हुन सक्छन् होइन। पीडक पुरुषहरू पनि त निस्किन्छन् आजको नजिर टेकेर। सन्दीप त पीडक त होइनन् नि, जन्मदर्ताले प्रमाणित गरिसक्यो नि त। अहिलेसम्म माइती नेपालहरूले गरेका गतिविधिले प्रमाणित गरिसक्यो नि त। हो, त्यो भएको कारणले नजिर नबिग्रियोस्, भोलि अदालतलाई अप्ठ्यारो नआओस् भनेर गरेको हामीले यो काम। अदालतलाई अप्ठ्यारो अवश्य आउँछ यो विषय अगाडि बढ्यो भने।
तर तपाईँहरूको यो गतिविधिले अदालतलाई दबाब दिन खोजेको जस्तो हुँदैन?
अनि अर्को कुरा, 3 महिना छोरो थुनेको छ, 20 लाख ऋणमा घर परिवार डुबाइदिएको छ, मानव अधिकार हनन भएन? बाबुआमाको मानव अधिकार हुँदैन? सन्दीपको चाहिँ जहाँ तहीँ सार्वजनिक गरिदिएको छ उनको केस फेस सबै कुरा। युवती पीडक युवती लुकाएको लुकाइ छ, मानव अधिकारको हनन भएन? इज्जत नैतिकता सबै महिलाको मात्रै हुन्छ, पुरुषको हुँदैन।
त्यसो भए यो कानुनी कोणबाट हेर्दाखेरि चाहिँ जो युवती भनिएको छ उनको त परिचय गोप्य छ, अथवा अहिले जो व्यक्ति सन्दीप छन् उनको पनि गोप्य नै राखेर केस अगाडि बढाउनु पर्थ्यो भन्ने हो?
पुरुषको मानव अधिकार हनन हुँदैन? किन गोप्यता? पीडकको परिचय किन गोप्य? अहिलेसम्मलाई मानौ युवती पीडित बनाइएको थियो, बनाइएकी पात्र, अब त पीडक भइन् नि। त्यो उसलाई सार्वजनिक गरेर दण्ड तोक्ने कि नतोक्ने अदालतले? नतोक्ने? आजसम्म यत्रो आरोप लगाएर सन्दीपलाई थुनिया छ नि, त्यसको क्षतिपूर्ति डबल त्यही महिलाबाट तिराएर डबल जेल सजाय महिलालाई गर्नु पर्दैन? हो, त्यस्तो खालको पावर भएका न्यायाधीशहरू आउन् न, हाम्रो चाहना त्यो छ, जनताको माग त्यो छ। म ती न्यायाधीशको कुर्सीमा थिएँ भने त्यो महिलालाई 20 वर्ष जेल सजाय तोकिदिन्थेँ। अब देशमा त्यस्ता पेसेवर युवतीहरू थर्किने तर्सिने गरेर उसले त गल्ती त गरेको हो नि, जानी जानी गल्ती गर्नेलाई जोगाएर राख्न पाइन्छ?
होइन, अदालतको त्यो अदालतले भनेकै विषय छ कि त्यतापट्टि नजाउँ, फैसला मुद्दा प्रभावित हुने गरेर कुनै पनि टीका टिप्पणी नगरिदिन भन्दा भन्दै त्यसलाई प्रभावित बनाउने गरेर नगर्नु न तपाईँले टीका टिप्पणी,
न्यायाधीशहरूलाई हामीले यो पनि दिएको सल्लाह हो, यस्तो भयङ्कर मुद्दालाई प्रभावित हुँदैन के? सुन्नुहोस् न, सही नियतको न्यायाधीश हुनु भने फैसलालाई सपोर्ट हुन्छ, के पनि प्रभाव पर्दैन। हामी सत्य बोलिरहेका छौँ,
तपाईँको गतिविधिले प्रभाव पर्न सक्ने देखियो नि त।
पर्दैन, पर्दैन, सपोर्ट मिल्छ।
मानवाधिकार आयोगमा गएर दबाब दिने, अरू भोलि फेरि धेरै अन्य अभियन्ताहरू चाहिँ सडकबाट कराउने गर्दाखेरि त अप्ठ्यारो पर्ला नि त फेरि।
फसाइन्छ भने कराउँछ नि त, 3 करोड जनता आउनुपर्छ, फसाइएको केस हो नि त। फसाउँदै अरू बोल्न पाइँदैन भन्न त पाइँदैन। जनताको देश हो, न्यायाधीश पनि जनतैका हुन्, न्यायाधीशको निजी होइन नि त अदालत, उनीहरूको घर हो र सार्वजनिक संस्थान हो। मानव अधिकार अदालत भनेको हाम्रा हुन्, हाम्रा काम गर्न बस्नुभएको उहाँहरू, जनताको आवाज नसुनी हुन्छ? फैसलालाई त सपोर्ट मिल्छ, म भनिरहेको छु, हामी गलत बोलेकै छैनौँ। युवती गलत त देखियो नि त। अनि
देखिन चाहिँ देखिसक्यो, त्यो चाहिँ आधार कसरी टेक्नुभयो त?
किन देखिएन त? देखियो त। सन्दीपलाई जेठमा नेपालको क्रिकेटको अधिकार इन्डियाको 73 स्पोर्टलाई दिने, असारमा युवतीको नयाँ जन्मदर्ता बनाउने, त्यो जन्मदर्ता सर्टिफिकेटहरूमा चेन्ज नगर्ने, त्यो जन्मदर्ता कलेजमा पेस नगर्ने, त्यो जन्मदर्ता कहाँ पेस गर्ने? अदालतमा मात्रै पेस गर्ने, सन्दीप केसमा मात्रै पेस गर्ने। यत्रो ठुलो कृत्यलाई दण्ड नदिकन छोड्ने न्यायाधीश त न्यायाधीश हुँदैन। हेर्नुहोस्, नयाँ नजिर स्थापना गरेर युवतीलाई दण्ड तोक्नुपर्छ, सन्दीपलाई पूर्ण रूपले सफाइ दिएर तुरुन्तै नेपालको क्रिकेट जगतलाई अगाडि बढाउन हाम्रा न्यायाधीशहरूले नै हामीलाई सपोर्ट गर्नुपर्छ।
त्यो तपाईँले अघि उठाउनु भएको विषय त त्यो अदालतमा न्यायाधीश समक्ष मुद्दाको रूपमा केसको रूपमा जानु पर्ला नि त। यो त अहिले अर्को विषय गएको ठाउँमा अनि तपाईँले भन्नुभएको जेठमा के भयो असारमा के भयो भनेर न्यायाधीशले कहाँ त्यतातिर जानु पर्छ?
कसरी न्यायाधीशले जानुपर्छ? हामी पनि मानवशास्त्रका विद्यार्थी हौँ, हामीले पनि सामाजिक घटना अनुसन्धान गर्नुपर्छ। घटना के घट्यो होइन, कसरी घट्यो हेर भने हुन्छ। घटनाको सबैभन्दा ठुलो तथ्य भनेको घटना अगाडि हुन्छ है। सुनियोजित थियो कि आकस्मिक घटना थियो कि भन्ने कुरा घटनाभन्दा घट्नुभन्दा अगाडिका तथ्य विवरणहरू सङ्कलन गरेपछि थाहा हुन्छ। नियोजित तरिकाले घटना घटाइएको छ भने घटनाभन्दा पछाडिको विवरण मात्रै हेरेर हुन्छ, त्यो त उहाँहरूले पनि बुझ्नुपर्छ नि। हामी त तथ्यसङ्गत तरिकाले चलेका छौँ। अगाडिको विवरण नखोजिकन फसाइएको रहेछ, गलत रहेछ भनेर कहिल्यै रिपोर्ट आउँदैन अनि दुनियाँ फसिराख्ने। योजनाबद्ध गरेका घटनाहरू खोज्नै नपाउने भन्ने छ, खोज्नुपर्छ। योजनाबद्ध घटना भनेका आकस्मिक घटेका घटनाभन्दा भयङ्कर प्रभावित हुन्छन् र त्यसले समाजलाई गम्भीर रूपमा असर पारिरहन्छ। त्यस्ता घटना नघटुन् भन्नका लागि यस्ता पेसेवरहरूलाई चाहिँ बदला लिने गरी दण्ड सजाय तोक्यो भने त भोलि सारा जगत समाजलाई बचाउन सकिन्छ नि।
पल शाहको प्रकरण पनि त्यही हो भन्ने तपाईँलाई लाग्यो हो?
अब शङ्का भयो, हिजोका धेरै धेरै घटनाहरू अब हामीले फेरि पुनर्ताजगी गर्ने, फाइलहरूलाई पुनः पल्टाउनु पर्ने कुराका लागि चाहिँ हामीले खोजेर साध्य हुँदैन। जो पीडित हुनुहुन्छ सम्पर्कमा आउनुहोस् भनेर हामी आह्वान गर्छौँ। वास्तविक पीडितले म पीडित छु भनेर कागज गर्नुपर्छ वकिलहरूसँग, होइन? म पीडित छु, मलाई यसरी फसाइएको छ भनेर मिडियाको बाहिर अगाडि आउन उहाँहरू एक्सपोज हुन तयार हुनुपर्छ। मैले गलत गरेको रहेछु र म अन्तिममा गलत ठहरिएँ, मैले डबल सजाय भोग्छु भनेर उहाँहरूले कागज गर्नुपर्छ। त्यसपछि उहाँहरूका फाइल बिउताउने काम जनताको तर्फबाट गर्नुपर्ने। अहिले सन्दीपको काण्डबाट पल पलबाट तीभन्दा अगाडिकातिर अनि पत्रकार जुन हुनुहुन्थ्यो
कहाँको? कान्तिपुरको
होइन, त्यो 2-3 वर्ष अगाडि थुनिएको पत्रकार हुनुहुन्थ्यो नि एकजना अर्जुन शिवाकोटी, उहाँको केस पनि हेर्ने होइन। अब रेशम चौधरीलाई गरेको काण्ड पनि त्यही हो। तर आज चाहिँ के गरियो भन्दाखेरि यो हिजोको धरौटी रकम, रेशम चौधरीको अध्यादेश, धुर्मुसको रङ्गशाला, उस्तै खालका विषय हुन्। हेर्नुहोस्, धुर्मुसलाई प्रयोग गर्यो भने युनिभर्सिटी मासिएको कसैले हेर्दैनन्। धुर्मुसलाई प्यारो देखेर युनिभर्सिटी मास्न पाइन्छ भनेर प्रचण्डका बाउ छोरीले जुन इन्टेन्सन लिए, रेशम चौधरीको नाम ल्याइदियो भने रेशम चौधरीतिर हेर्छन् जनताले, अनि अध्यादेश पारित हुन्छ र हाम्रा पार्टीका हत्याराहरू निकाल्न पाइन्छ भनेर पार्टीका ती डिजाइनर नेताहरूले सोचे। सन्दीपको नाममा धरौटी गर्यो भने भोलि पार्टीका नेताका होइन, पार्टी कार्यकर्ता नेताका छोराहरूलाई निकाल्न धरौटीबाट सजिलो हुन्छ भनेर नयाँ नजिर स्थापना गर्न लाग्दैछ नि है। त्यही भएर पीडित हो भने न्याय देऊ, पीडक हो भने दण्ड एकैचोटि तोक भन्ने नै हो यो अदालती प्रावधानमा। यसरी चाहिँ भोलिलाई नजिर बिगार्न पाइँदैन। सन्दीप चाहिँ दोषी छँदै छैनन्, छँदै छैनन्, फेरि ठोक्वा हो।
ठोकुवा हो?
सन्दीपलाई त जेल हाल्न त पाइँदै पाइँदैन। त्यसपछि यदि सन्दीपलाई जेल चलान गरियो भने त अदालत त सिँगै हामी जनताले चलाइदिन्छौँ, हामीलाई कोही पनि चाहिँदैन। फेरि
त्यो त अदालतमाथि दबाब थुपारेको भयो नि। मैले अघि नै जुन विषय शङ्का गर्दै थिएँ त्यतैपट्टि आउनु।
भनिरहेछौँ त जनताको पक्षमा, देशको पक्षमा, पीडितको पक्षमा न्याय गर्नुभयो भने त हामी भोलि न्यायाधीशलाई फुलमाला टिका पनि लगाइदिन्छौँ नि हाम्रा न्यायाधीशहरूलाई। तर राष्ट्रको विरुद्धमा, जनताको विरुद्धमा होइन, पीडितको विरुद्धमा भएर फैसला आयो भने कसरी मानिन्छ? त्यस्तालाई दण्ड चाहिँदैन र। न्यायाधीश भन्दैमा जे पनि गर्न पाइँदैन। फैसला त हामी पर्खिँदैछौँ, तर फैसला पर्खिँदाखेरि वर्षौँ लागेर हाम्रो क्रिकेट जगत लडिसक्यो भने त हामीलाई बरु न्यायाधीश फेरिन्छ, खेलाडी त किनेर पनि पाइँदैन नि त, पाउने खेलाडी फस्दैछन् नि त। त्यो कुरामा त न्यायाधीश पनि गम्भीर बन्नुपर्छ नि त।
यो सबैभित्र चाहिँ हाम्रो कानुनी प्रणालीको समस्या हो कि व्यक्तिको महत्त्वाकांक्षाको कुराहरू हो कि नियतको कुरा हो कि के जस्तो लाग्छ तपाईँलाई?
सबै हो। कानुनले पनि जता घुमायो त्यतै पाना पल्टाइदिएको छ हाम्रो नेपालको कानुनमा। एउटै पोइन्टलाई न्यायाधीशले यता घुमाएर पनि फैसला गर्छन्, उता घुमाएर पनि फैसला गर्छन् है।
हो, यही कोणमा एकजना दर्शकले मलाई
अनि नियतले फैसला गरिन्छ है। आजकल धेरै त्यही हो, अघि मैले भने नि हन्नी ट्यापरहरू दिनमा 20 लाख 25 लाखका कारोबार गरेका हुन्छन् गोप्य रूपमा। तिनीहरूले चाहिँ वकिललाई टन्न पैसा खुवाउन सक्यो भने प्रमाणै बिनाका, आधारै बिनाका मुद्दा पनि लेखिन्छन् सरकारी वकिलहरूबाट, सरकारी वकिलहरूकै दबाबबाट। अब बारका हेर्नु न, बारका यी चण्डेश्वर श्रेष्ठ, दिनेश त्रिपाठी, शम्भु थापाहरूको दबाबमा सर्वोच्चका प्रधान न्यायाधीशहरूले फैसला गर्नुपर्ने देश हो यो। अनि विश्वास गर्न सकिन्छ?
वकिलले, बारका पदाधिकारीहरूले यता फैसला गर त्यता फैसला गर, गर्यो बाँच्यो, गरेन प्रधान न्यायाधीश मर्यो है।
अब एक वर्षभित्र नीतिगत सुधार गर्ने रे त सरकारको नीति तथा कार्यक्रममा छ त।
अनि हामी विश्वस्त रहन सक्छौँ? हजुर।
न्यायालयमा नीतिगत सुधार गर्ने भनेर सरकारले नीति तथा कार्यक्रममै समेटेर ल्याएको छ त।
अनि अहिलेसम्म चाहिँ न्यायालय बिगार्छौँ भन्ने छन् र यिनका नीति कार्यक्रम कार्यान्वयन हुनु पर्यो नि, ल्याउनु पर्यो नि, गरियो देख्नु भएको छ? अहिलेसम्म गरेको देख्नु भएको छ? कहिलेको संविधानमा, कहिलेको नीति कार्यक्रममा अदालत बिगार्छौँ भन्ने लेखेको छ र? कहिलेको नीति कार्यक्रममा भ्रष्टाचार गर्छौँ भन्ने लेखेको छ र? गरे? कसले रोक्यो? को रोक्ने? तिनै शम्भु थापा दिनेश त्रिपाठीलाई बारभित्र राखेर नेपालको अदालत सुध्रिन्छ? सुध्रिन। हामी उनको विरुद्धमा अझै दफा केलाएर जाँदैछौँ बार काउन्सिलमा। हामीसँग भिडियो छँदैछन्, तिनीहरूले अराजक शैली अदालतभित्र गरेका क्रियाकलापहरू, त्यस्तालाई राख्दाखेरि हाम्रो इज्जत रहन्छ? हाम्रो अदालतको इज्जत रहन्छ?
न्यायालय सुधार्ने दिशामा तपाईँले
ती नीति कार्यक्रममा पनि तिनैले लेखेका पोइन्ट हुन् कि के त? लेखिदिन्छन् त। नेताले ल्याउने सार्वजनिक कार्यक्रमहरू, न्यायाधीशले गर्ने फैसला, त्यहाँभित्रका नीतिहरू सबै बारका पदाधिकारीहरूले बनाइदिन्छन् आजकल नेपालमा। त्यो बुझ्नु भएको छ? सरकार परिवर्तन गरिदिन्छन्, प्रधानमन्त्री परिवर्तन गरिदिन्छन्, अनि प्रधान न्यायाधीश त उनकै खल्तीभित्रबाट राखिन्छ। यस्तो मानेर बस्छौँ हामी?
यो कोणमा नि तपाईँले भन्नुभयो नि, योभन्दा अगाडि तपाईँ न्यायालय सुधार्ने दिशामा पनि जानुभएको थियो, त्यहाँ आन्दोलन पनि गर्नुभयो होइन, आवश्यक पर्दाखेरि जुत्ताले पनि प्रहार गरिदिनु भयो। आगामी दिनमा चाहिँ के छ रणनीति?
होइन, हामी निरन्तर अगाडि बढ्छौँ, छाड्दैनौँ। सबैभन्दा पिक पोइन्ट भनेको न्यायालय बिग्रिने, देशभरिका सबै कुरा बिग्रिसकेपछि अन्तिममा हो। न्यायालय बिग्रेपछि फेरि केही कुरा पनि ठिक ठाउँमा रहँदैन। त्यही भएर सुधार्ने नै न्यायालय हो। न्यायालय सुधार्यौँ भने ब्रेन चाहिँ ब्रेन स्टोमिङको काम हुन्छ के है, मस्तिष्क मन्थन भन्छ नि, देशको मुटु, देशको मस्तिष्क न्यायालय हो। त्यसले झुट फैसला गरिदिन्छ। अन्तिम आदेश गर्नका लागि स्थापना गरिएको संस्थानले चाहिँ विभिन्न प्रलोभनमा परेर, विभिन्न दबाबमा परेर, राजनैतिक दलको हस्ताक्षर र दबाबमा परेर गलत फैसला गर्छ भने ब्रेन बिग्रेन? अनि मस्तिष्क बिग्रेपछि तपाईँको हातखुट्टा सही छ भनेर सही ठाउँमा चल्छ? त्यो भएर हामी अदालतलाई त पेल्न छाड्दै छाड्दैनौँ। अदालत सुधार भनेको यी राजनीतिक दलहरूबाट अहिलेसम्म भएकाबाट हुँदैन भन्ने हामीलाई पूर्ण रूपले थाहा छ। जनतै जाग्नुपर्छ, हामी लगातार अगाडि बढ्छौँ, यो कदम त रोकिन्न। हेर्नुहोस्,
अन्तिममा छौँ। अब तपाईँले यो एउटा केस त सन्दीपको एउटा पाटो भयो, अन्य पनि समाजमा अन्याय अत्याचारका विरुद्धमा अथवा सत्य न्याय निष्ठाको पक्षमा निरन्तर लबिङ गरेर लागिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ आगामी दिनमा ती क्षेत्रमा?
होइन, अब चाहिँ हामी साङ्गठनिक रूपमा भन्नाले दलगत पार्टीगत होइन, कुनै एउटा संस्थामा आबद्ध भएर साथीको टिमहरू भएन होइन, कोही जिम्मेवारी भएन, त्यो भएको कारणले चाहिँ अब एउटा जिम्मेवार संस्था बनाउँदैछौँ हामी। त्योभन्दा पछाडि यस्ता जे जे छन् समाजमा हेर्ने, राज्यले नहेरेका केसहरू हामी सबै पीडितको पक्षबाट आवाज उठाउने काम गर्छौँ।
त्यो भनेको के संस्थागत रूपमा नै तपाईँहरू दबाब दिँदै हुनुहुन्छ राज्यलाई? अब
बिल्कुल आधिकारिक रूपमा, संस्थागत रूपमा जुन निकायले, जुन सरकारी संस्थानले पीडितको पक्षमा काम गर्दैन, जहाँ षड्यन्त्र हुन्छ, जहाँ भ्रष्टाचार हुन्छ, ती ठाउँमा हामी ठाडो तरिकाले हस्तक्षेपकारी भूमिका खेल्ने तरिकाको हामी टिम बनाउँदैछौँ। त्यो गर्छौँ। गर्न अपरिहार्य भइसकेको छ। न्यायालय पर्खेर, प्रहरी पर्खेर, प्रशासन पर्खेर नेपाल चलेन। अब हेर्नुहोस्,
त्यो त राज्यले गर्न सकेन, हामी गर्न सक्छौँ भने जस्तो हुन्छ कि फेरि
हाम्रो 22 खर्ब सिद्धियो भनेकै त्यही हो। गरेको भएदेखि 22 खर्ब ऋण लाग्छ देशलाई। दुनियाँ 3 करोड जनता पीडित भएर यहाँ हामीसँग चिच्याउँछ। राज्यले न्याय दिएको भए हामीले यहाँ भ्याइ नभ्याइ फोन उठाउनु पर्ने। अहिले मैले साइलेन्स गरेर आएको छु, आएको आइछ फोन होइन। हामीले फोन उठाउनु पर्यो राज्यले उठाउने ठाउँमा भनेको राज्यले गरेको भए हामी बोल्नु पर्थ्यो, गरेन राज्यले, नगरेकै हो। त्यही भएर अब हामीले गर्नै पर्छ, बोलेकै त्यही हो।
त्यसले एउटा दलीय संरचनाको रूप लिन्छ कि अथवा विशुद्ध नागरिक समाज टाइपको हुन्छ?
दलीय संरचनाको रूप लिँदैन। यी राज्यमा चाहिँ यही तरिकाले बस्छन् र अब हामीले घटनाहरू सङ्कलन गर्दै जाँदाखेरि म्याक्सिमम् पीडा दिएको केसहरू भेटियो भने यिनलाई नै सत्तामा राखेर हामी अराउने होइन, तलबाट यिनलाई निकाल्ने हो अनि हामी चलाउने हो सत्ता। त्यो ठाउँसम्म जनताले जानुपर्छ। श्रीलङ्कामा गरेन, अन्य देशमा गरेका छैन। फ्रान्सतिरका पहिलेका औद्योगिक क्रान्तिहरू हेर्नुहोस्, जनताले कसरी आक्रमण गरेको छ। त्यसरी नगरिकन यिनलाई नै सच्याउ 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 भनेर माग्ने होइन। सक्छन् देश चलाउन आफै सक्छन्, हामीले अराउने होइन, हामीले सिकाउने होइन। यिनले सकेनन्, यी फेलर हुन्, यिनलाई बाहिर पाखा लगाउनुपर्छ। हामीले त्यो खालको शक्ति बनाउनुपर्छ। अब
त्यो त एउटा वैकल्पिक शक्तिको रूपमा आएको थियो त कतिपय राजनीतिक दलहरू, हुन त उनीहरू सत्तामै सहभागी हुन पुगे।
उहाँहरूलाई नगर्नुहोस् भनेको छैन नि, गर्नुपर्छ। अनुरोध गर्ने होइन, हामीले देखेर गर्नुपर्छ। गर्नुभयो भने दिएकै छ मौका, गर्नु भएन भने उहाँहरू पनि पाखा लाग्नुहुन्छ। हेर्न बाँकी छ।
तपाईँहरूको चाहिँ अभियान कुन रूपमा जान्छ भन्ने पनि चासो छ कि मानिसहरूलाई, धेरै मानिसहरूलाई एउटा जिज्ञासा।
कुनै दलगत झुन्ड भएर जाँदैन, दल भएर जाँदैन, कुनै दलको भातृ सङ्गठन जस्तो भएर जाँदैन।
सत्यको न्यायको पक्षमा जुनसुकै क्षेत्र पनि, एक क्षेत्र होइन, हेर्ने जति देशमा जति क्षेत्र छन् चारैतिर आठै दिशा हेरिन्छ।
अलि अगाडि तपाईँले
आठै दिशा होइन, 10 दिशा
हामीसँगकै कुराकानीमा भन्नुभएको थियो, मलाई चाहिँ थ्रेड जस्तो पनि आइरहेछ, यही कुराहरू सत्य न्याय निष्ठाको पक्षमा लाग्दाखेरि भन्दै हुनुहुन्थ्यो। आजको दिनमा चाहिँ त्यो कुराहरू के भइरहेछ?
आइरहेछ, आक्रमण भइरहेछ। यहाँ कस्ता कस्ता फोन रेकर्ड गरेर राखेको छु मैले। अनि हाम्रा चाहिँ निवेदन पनि त्यति धेरै दर्ता भइ नहाल्ने अवस्था अझै पनि छ। तर अहिले चाहिँ प्रहरी प्रशासन चाहिँ अलिकति अपराधहरू बढेकै रहेछ कि भन्ने कुरामा धेरै गम्भीर छ। राजनीतिक दलका नेताहरूले साथ दिनु भने, शासकहरूले साथ दिनु भने नेपाल प्रहरीले, नेपाल प्रशासनले चाहिँ पीडितको पक्षमा काम गर्छ भन्ने चाहिँ हामी विभिन्न प्रशासनिक लेभलमा जाँदाखेरि नि, मानवाधिकारमा जाँदा हामीसँग सहयोग मागेको छ। प्रहरीमै जाँदाखेरि पनि दुःख पीडा दुःख मनाउ पोखेको छ। प्रशासनिक व्यक्तिहरूले पनि हामीलाई पेलेको छैन। हामीलाई जति पेले नेताको आधार पाएर चाहिँ यहाँका यो अपराधीहरूले होइन, नेता विशेष गरेर पार्टी कार्यकर्ताहरूले यस्ता खालका चाहिँ लबिङ गरिरहेको बुझिएको छ। त्यो भएर हामीले सही शासक बनायौँ या सही तरिकाले हामी नै शासक भएर देश चलायौँ भने हाम्रो प्रहरी प्रशासनले राम्ररी देश चलाउन ठिक ठाउँमा आउन सक्छ। योभन्दा धेरै बिग्रेर गयो भने ठाउँ हुँदैन भनेर हामी चाहिँ तातेको। अब हामी पछाडि चाहिँ हट्दैनौँ। हेर्नुहोस्,
त्यो टिम कतिजना कस्तो व्यक्तिहरूको टिम भएर अगाडि बढ्नुहुन्छ अथवा तपाईँ एक्लै लड्दै हुनुहुन्छ त्यो टिमभित्रको सिङ्गल?
एक्लै लड्दैनौँ, हामी साथी छौँ। त्यसमा हाम्रो एउटा कोर टिम बन्ने अनि त्यस पछाडि अरू सबै तरिकाका पीडित जनताहरू भए जति सबै जनता समेटिने खालको हामी काम गर्छौँ। कोर टिममा अलिकति फाइल कोट्याउन, घटनाहरू अनुसन्धान गर्न सक्ने खालको व्यक्तिहरू कोर टिममा बस्छौँ।
देशव्यापी हुन्छ कि उपत्यकाव्यापी हुन्छ?
त्यो स्थायी टिम हुन्छ एउटा होइन, संस्थाको विधानअनुसार जानुपर्छ हामीले। तर हामी यही सरकारको अन्डरमा फसेर चाहिँ जाँदैनौँ। फेरि
त्यो देशव्यापी रूपमा काम गर्छ अथवा यो निश्चित सहरी भूभागलाई मात्र केन्द्रबिन्दु?
देशव्यापी देशव्यापी हुन्छ, देशव्यापी हुन्छ। सबैलाई कसको चिज अट्छ बुझ्नु पर्यो, एकपटक देश अध्ययन गर्नु पर्यो भनेर हामीले गरेको कदम हो यो। सबैका लागि साझा हुन्छ, सबै जनताको हुन्छ।
सहज छ त्यसरी अगाडि बढ्न? सहज छ त्यसरी अगाडि बढ्न?
सहज छैन तर गर्नै पर्ने बाध्यता छ। धेरै जटिल छ, गाह्रो छ।
हुन्छ, यो विचार समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
म यहाँबाट के आह्वान गर्छु भने देशभरि जो अन्यायमा परेका छौँ हामी भनेर पीडितहरू हुनुहुन्छ, सम्पर्कमा आउनुहोस्। अब हामीले लगातार यो न्यायालयबाट चाहिँ जब जनताले आवाज उठाइएन नि, वकिलहरूले मनपरी गरेर वकालत गर्ने बिना प्रमाण अनि न्यायाधीशहरूले त्यतै पटकमा फैसला गर्ने गर्दा गर्दै धेरै पीडितहरू कारागारभित्र थुनिएको हामीले अवस्था पाइरहेका छौँ। त्यो भएको कारणले अब हामी न्याय परिषदसम्म जान छ, न्यायाधीशहरूलाई पनि गलत फैसला गर्नेलाई दण्डित गराउनु छ, गलत विवरण बुझाउने वकिललाई, गलत विवरण बुझाउने प्रहरीलाई सबैलाई दण्ड दिनु छ। त्यो भएको कारणले जो जति पीडित हुनुहुन्छ आउनुहोस् हाम्रो सम्पर्कमा, हामी संस्थागत तरिकाले अगाडि बढाइदिन्छौँ। अहिले सम्पर्कमा बढ्दै गर्नुहोस्, आउँदै गर्नुहोस् भन्ने बित्तिकै केस अगाडि नबढ्ला, तर खोजी हामी गर्छौँ, त्यो भन्न चाहन्छु। हस्, धन्यवाद।